नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। यति बेला 12 बजिसकेको छ, रातको 12 बजिसकेको छ र हामी यति बेला निरन्तर तपाईँलाई अपडेट गराइरहेका छौँ। हामी यति बेला चुनावी माहौलमा छौँ। बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित सिद्धार्थ उच्च माध्यमिक विद्यालयको आँगनभित्र यति बेला रहिरहेका छौँ र तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ। हामी छौँ रातो समाचारमा र विशेष निर्वाचनका कुराहरू छ। यो अहिले चाहिँ निर्वाचनमा मतगणना भइरहेको अवस्था छ र मतगणनामा हामी रहिरहेका छौँ यति बेला। र स्थानीय तहको निर्वाचन वैशाख 30 गते सम्पन्न भएको निर्वाचनको मतगणना धमाधम भइरहेको छ र यति बेला हामी तपाईँलाई जानकारी गराइरहेका छौँ के भइरहेको छ अहिलेको ताजा अपडेट भनेर। र हेटौँडा उपमहानगरपालिकामा मेयर पदका लागि एउटा रोमाञ्चक भिडन्त भइरहेको छ। एकदम मत जुन परिणामहरू आइरहेको छ त्यसको रोमाञ्चक एउटा परिणाम छ। गठबन्धनबाट उम्मेदवार बनेको उम्मेदवार हुनुहुन्छ भने अर्कोतिर एक्लो उम्मेदवार बनिरहेको उम्मेदवारहरू हुनुहुन्छ। त्यस्तै गरी गठबन्धनतर्फबाट हुनुहुन्छ मेयर पदका लागि उम्मेदवार मिना कुमारी लामा जुन यसको तर्फबाट र त्यस्तै गरी एक्लो उम्मेदवार हुनुहुन्छ नेकपा एमाले तर्फबाट अनन्त पौडेल र त्यस्तै गरी बिचमा इन्ट्री मारेर आउनुभएका उम्मेदवार हुनुहुन्छ दीपक बहादुर सिंह जो राप्रपा पक्षबाट आउनुभएको भने यो भिडन्तमा त्रिपक्षीय भिडन्त भइरहेको अवस्था छ र केही अघिल्लो पटकका अपडेटहरूमा चाहिँ अनन्त पौडेल अगाडि लाग्नु भएको थियो एमाले तर्फबाट भने पछिल्लो समय फेरि मिना कुमारी लामा गठबन्धनबाट र अहिले भने राप्रपातर्फका दीपक बहादुर सिंह मेयर पदको उम्मेदवार हुनुहुन्छ। उहाँ अघि लागिरहनु भएको छ र यो भिडन्तमा कसकोले बाजी मार्ला भनेर एउटा कौतुकता मचिएको पनि छ र आफ्ना समर्थकहरूले आफ्नो उम्मेदवारलाई चाहिँ मेयरका रूपमा पाउँछौँ भन्ने एउटा उत्सुकताका साथ बसिरहेको अवस्थामा यति बेला पछिल्लो जानकारी गराउन चाहन्छु म। पछिल्लो समयको छ, केही बेर अगाडि हामीले जानकारी पाएसम्म 9853 मतगणनाका परिणाम तपाईँलाई जानकारी गराउन चाहन्छु। दीपक बहादुर सिंहले चाहिँ 3035 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै गरी राप्रपाको तर्फबाट र गठबन्धनको तर्फबाट मिना कुमारी लामा मेयर पदको उम्मेदवार हुनुहुन्छ। उहाँले चाहिँ 2939 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै गरी एक्लो उम्मेदवार हुनुहुन्छ उहाँ अनन्त पौडेल नेकपा एमाले तर्फबाट उहाँले चाहिँ 2665 मत प्राप्त गर्नुभएको छ। र त्यस्तै गरी उपमेयरका लागि चाहिँ सुमित्रा काफ्ले हुनुहुन्छ नेकपा एमाले तर्फको उम्मेदवार, उहाँले चाहिँ 3295 मत पाउनुभएको छ भने त्यस्तै गरी गठबन्धन तर्फबाट नेपाली कङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ राजेश बानिया, उहाँले चाहिँ 4491 मत प्राप्त गर्नुभएको छ भने राप्रपातर्फको उपमेयर उम्मेदवार इन्दिरा न्यौपाने डल्लाकोटीले भने 890 मत प्राप्त गर्नुभएको छ। यो अहिले पछिल्लो समयको अपडेट अनुसार अहिले भने दीपक बहादुर सिंह अघि लागिरहनु भएको छ। मेयर पदमा को अघि आउला भन्ने एउटा रोमाञ्चक खेल भइरहेको अवस्थामा सबैलाई उत्साह भनेको छ। आकलन गरिरहेका छन्, होइन होइन अब दीपक सिंहले बाजी मार्नेछन् भनिरहेको अवस्था छ भने होइन एमाले तर्फबाट आउनुहुन्छ अनन्त पौडेल भनिरहेको अवस्था छ र मिना कुमारी लामा मेयर आउनुहुन्छ भन्ने आकलन गरिरहेको अवस्थामा बाजी कसले मार्ने हो, हामीले निर्वाचनमा आएका मत गनिसक्दासम्म हामीले कुर्नै पर्छ। त्यसको लागि पनि हामीले पर्खिनुपर्छ। हेटौँडा उपमहानगरपालिकामा को मेयर आउने हो भन्ने उत्साहजनक एउटा पर्खाइमा बसेको पर्खाइको घडी भने त्यो घडीलाई अन्त्य गर्न हामीले निर्वाचनको मतगणनाको अन्तिम परिणाम कुर्नै पर्ने हुन्छ। हामीले विशेष जानकारी दिइरहनेछौँ र तपाईँ यति बेला हुनुहुन्छ रातो समाचारमा। रातो समाचारलाई भने नछोड्नुहोला, हामीलाई पछ्याइरहनुहोला, हामीसँगै रहनुहोला। अहिले भने हामी बिदा हुँदैछौँ। नमस्कार।